नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड चाहिँ यहाँ यो धरानको स्टेडियममा उहाँले अवतरण गरिराख्नु भएको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ बाक्लो रूपमा सुरक्षाकर्मीहरू पनि तैनात साथ उहाँहरू यहाँ खडा हुनुभएको छ भने यहाँ उहाँ आउनको लागि स्वागतको लागि चाहिँ यहाँका नेता कार्यकर्ताहरू चाहिँ लामलस्कर भएर आउनु भएको छ। नेता कमरेड प्रचण्ड उहाँ आइसक्नु भएको छ। उहाँको लागि यहाँ प्रदेश नम्बर 1 का उम्मेद्वार उहाँहरूले चाहिँ
उम्मेद्वार मुक्ताहाम म्याङ्गोले मुकेशले उहाँलाई माल्यार्पण गर्नुभएको छ भने यहाँ पार्टीका विभिन्न नेता कार्यकर्ताहरूले उहाँलाई माल्यार्पण गरिराख्नु भएको हामीले देखिरहेका छौँ। आदरणीय दर्शक श्रोता महानुभाव, यो गठबन्धनको टोलीले यहाँ धरानको यो स्टेडियममा उहाँलाई स्वागत गर्नुभएको छ भने उहाँसँगै नेपाली काङ्ग्रेसका प्रवक्ता पनि आइपुग्नु भएको हामीले देखिरहेका छौँ। यसरी यो चुनावी सभालाई सम्बोधन गर्नका लागि उहाँ अहिले करिब यहाँ 1:30 बजे अवतरण गर्नुभएको। एकदमै यो चुनावी आमसभालाई सम्बोधन गर्नका लागि चाहिँ व्यस्त समय रहेको कारणले उहाँ एकदमै हतारोपनमा हुनुहुन्छ। तथापि आजको यो कार्यक्रम पश्चात फेरि उहाँ अर्कै कार्यक्रममा जाने कार्ययोजना रहेको पनि हामीलाई उहाँको निर्वाचन कमिटी स्रोतले जानकारी दिनुभएको छ भने अहिले उहाँलाई स्वागत गर्ने काम भइरहेको छ। यसरी अध्यक्ष प्रचण्ड अहिले यो गाडीमा बसेर चाहिँ उहाँ कार्यक्रम स्थलतर्फ जानको लागि चाहिँ तयार भइराख्नु भएको छ। यो कार्यक्रम स्थलतर्फ यो उहाँको सवारी भइरहेको छ।
यसरी धरानमा आयोजित कार्यक्रमको लागि कमरेड प्रचण्ड चाहिँ उहाँतर्फ लागिसक्नु भएको हामीले देखिरहेका छौँ। उहाँ भर्खर अहिले चाहिँ यहाँ 1:30 बजे चाहिँ
आदरणीय जनसमुदाय, हामी मङ्सिर 4 को निर्वाचनको अब सङ्घारमै आइपुगेका छौँ र यो निर्वाचन सामान्य र औपचारिक निर्वाचन जस्तो मात्रै छैन। यो निर्वाचन वास्तवमा एउटा ठुलो जनमत सङ्ग्रह जस्तो गरेर आउँदैछ तपाईँ हाम्रो अगाडि। किनकि हामीले संविधान सभाबाट संविधान बनेपछि सोचेका थियौँ अब देशमा राजनैतिक खालको कुनै अप्ठ्यारोपन आउने छैन, अब स्थिरता कायम हुनेछ र विकास र समृद्धिको यात्राले गति लिनेछ भन्ने हामीले सोचेका थियौँ, तर त्यस्तो भएन। हामीले संविधानमाथि प्रहार देख्यौँ, लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार देख्यौँ र त्यसका विरुद्ध सङ्घर्ष पनि हामीले गर्नुपर्ने अवस्था आइलाग्यो र त्यो प्रतिगमन विरोधी आन्दोलनकै क्रममा यो गठबन्धन जन्म्यो। यो गठबन्धनले एकातिर कोरोना नियन्त्रणको लागि प्रभावकारी भूमिका खेल्यो भने अर्कातिर स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर देशमा फेरि एकचोटि ट्र्याकबाट बाहिर जान खोजेको राजनीतिलाई फेरि ट्र्याकमा राखेर सहज अगाडि बढाउने काम भयो र अहिले प्रदेश र सङ्घको निर्वाचन हुँदैछ। प्रदेश र सङ्घको यो निर्वाचन मैले भने जनमत सङ्ग्रह जस्तो छ। अगाडि जाने विचार, प्रवृत्ति, धारा र गठबन्धनले जित्ने कि पछाडि फर्किने विचार, प्रवृत्ति, गठबन्धन र धाराले जित्ने भन्ने जनमत सङ्ग्रह जस्तो हुँदैछ। त्यसकारण म तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, हामीले अगाडि जाने प्रवृत्ति र विचारलाई समर्थन गरेर फेरि देशमा प्रतिगमन नहुने, फेरि देशमा राजनीतिक अस्थिरताले टाउको उठाउन नपाउने र हामी स्थिरता र विकासको नयाँ युगतिर जाने वातावरण तयार गर्ने अवसर तपाईँ हाम्रो अगाडि छ। हामीले पक्कै पनि त्यो अवसर खेर फाल्ने छैनौँ। जति धेरै मतद्वारा यो गठबन्धनलाई विजयी गराउन सक्यो त्यति देशमा राजनीतिक स्थायित्व हुनेछ, त्यति शान्ति प्रक्रिया निष्कर्षमा पुग्नेछ, त्यति नै विकास र समृद्धिले पनि नयाँ गति लिनेछ। म दोस्रो कुरा के भन्न चाहन्छु भने यो संविधान 72 को संविधानले नेपालमा महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, मधेसीलाई, मुस्लिमलाई, मजदुरलाई, किसानलाई सबैलाई धेरै अधिकार दिएको छ र यो संविधानमाथि प्रहार भनेको नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायमाथिको प्रहार हो। त्यसकारण ती जनताको अधिकारको रक्षाको निम्ति पनि यो पटक हामीले गठबन्धनका पक्षमा बलियो जनमत प्रकट गर्नुपर्ने अवस्था छ। तेस्रो कुरा म के भन्न चाहन्छु भने यो सम्पूर्ण प्रक्रिया तपाईँ हामीलाई थाहा छ, विस्तृत शान्ति सम्झौता पछि सुरु भएको हो। 7 राजनीतिक दलको तर्फबाट तात्कालीन नेपाली कङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि नेपालमा शान्तिको नयाँ युगको पनि सुरुवात भयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति संविधान सभाको निर्वाचन भयो र देशले अग्रगति लिँदै आएको छ। त्यसकारण यो प्रक्रिया अहिलेको हाम्रो यो गठबन्धन भनेको त्यसैको निरन्तरता हो। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै अगाडि बढाउने पार्टी र नेतृत्वहरूकै यो गठबन्धन हो। तपाईँ हेर्नुभयो भने अर्को गठबन्धन कता कता राजावादीहरूको सामन्ती निरङ्कुशतातिर फेरि फर्किन चाहने, देशलाई पछाडि धकेल्न चाहनेहरूको गठबन्धन पनि छ। त्यसै कारण यो विशिष्ट छ मैले भन्न खोजेको हो। अर्को कुरा म के भन्न चाहन्छु भने नेपालमा राजनीतिक परिवर्तन धेरै भए, राजनीतिक आन्दोलन भए, जनताले ठुलो त्याग तपस्या बलिदान गर्यो, तर त्यही अनुकूल विकास निर्माण र समृद्धिको यात्रा अगाडि नबढ्दा राजनीतिक परिवर्तन पनि दिगो नहुने, के होला कसो होला भन्ने भइराख्ने गरेको छ। त्यसकारण हामीले अहिले गठबन्धनको तर्फबाट लगातार हामीले जोड दिएको समृद्धि विकास निर्माणलाई राजनीतिक परिवर्तन अनुकूल गति दियो भने मात्रै यो राजनीतिक परिवर्तन दिगो हुन्छ र नेपाली जनताले आफ्नो जीवनमा परिवर्तनको, राहतको अनुभूति गर्ने, अनुभव गर्ने, आफ्नो घर आँगनमा उज्यालो आएको अनुभव गराउने कुरा नै मुख्य कुरा हो। त्यसकारण हामीले गठबन्धनको अपिलमा पनि विकास र समृद्धिको कुरालाई नै उच्च प्राथमिकतामा राखेका छौँ। तपाईहरुले सायद सुनिराख्नु भएको छ, मैले अहिले समयको अभावले धेरै व्याख्या गर्न सम्भव छैन, पक्कै तपाईहरुले थाहा पाइराख्नु भएको छ। मैले भनेको छु बाँकी हामीले क्रान्ति गर्ने, शान्ति गर्ने, संविधान बनाउने, गणतन्त्र घोषणा गर्ने, सङ्घीयता ल्याउने इत्यादिको नेतृत्व गर्यौं। अब आर्थिक क्रान्तिको नेतृत्व र मैले सबैतिर देशैभरि, चाहे सुदूरपश्चिम होस् चाहे कर्णाली होस्, अहिले यहाँ एक नम्बरमा आउँदा पनि हामीले त्यही कुरा भनेका छौँ। अबको जीवन विकासको निम्ति, आर्थिक क्रान्तिको निम्ति हामीले भनेका छौँ। चौथो कुरा म तपाईँ धरानवासी दिदीबहिनी दाजुभाइहरूलाई यो कुरा भन्न चाहन्छु। यो चोकमा म धेरै पटक आएर तपाईहरूको बीचमा सम्बोधन गरेको छु, प्रसङ्ग फरक फरक छन्, तर आजको यो प्रसङ्गमा आएर निर्वाचनको पक्षमा तपाईहरूसँग कुरा राख्दै गर्दा म धरानका समस्याहरू म पहिला आउँदा, पहिलोचोटि म प्रधानमन्त्रीको हैसियतमा आउँदा या दोस्रो पटक निर्वाचन प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा आउँदा पनि मैले यहाँको समस्याबारे केही जानकारी पाउने र यहाँको समस्या समाधानको निम्ति केही पहल गर्ने अवसर प्राप्त गरेको थिएँ। मैले अहिले बुझ्दा धरान भूपू गोर्खा सैनिकहरूको निकै ठुलो बाहुल्य भएको क्षेत्र पनि हो। म तपाईहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु, अहिले जो संवाद वार्ता चल्दैछ ब्रिटिस सरकारसँग, समान कामको निम्ति समान राहत, समान तलब सुविधाको निम्ति, त्यसमा म प्रत्यक्ष रूपले जोडिएको छु। म सम्पूर्ण भूपू गोर्खा सैनिकहरूलाई विश्वास दिलाउन चाहन्छु, मेरो र प्रधानमन्त्री शेरबहादुर देउवाको यो विषयमा धेरै गहिरो गरी कुरा भएको छ र ब्रिटिस सरकारसँग पनि छिटोभन्दा छिटो संवादद्वारा यो समस्या समाधान गर्न मेरो मद्दत हुनेछ। म यो विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। दोस्रो, खानेपानीको समस्या, धरानको खानेपानी समस्या भनेपछि देशभरि राम्रैसँग बुझिएको समस्या छ। म हर्क साम्पाङ यहाँको मेयरलाई धन्यवाद भन्न चाहन्छु। उहाँले पानीकै समस्या हल गर्छु भनेर नै मेयर भन्नुभएको छ, उहाँलाई धन्यवाद छ। उहाँले मेहनत गर्दै हुनुहुन्छ पानीको समस्या हल गर्न, उहाँले धेरै दुःख गर्नुभएको छ, त्यो दुःखलाई हामी सबैले सम्मान गर्नुपर्ने हुन्छ। अब हर्कजीको यो चाहनालाई हामी केन्द्रबाट पनि बजेट पारेर, योजना पारेर त्यसलाई मद्दत गर्नेछौँ। यो विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। अर्को यहाँको यो किमाथाङका धरान जोड्ने बाटोको बारेमा यसलाई पूर्णता दिने आवश्यकता छ। यसले धरानको भविष्य आर्थिक गतिविधिमा ठुलो प्रभाव पार्छ भन्ने मेरो विश्वास छ। सुकुम्बासी समस्या पनि यहाँको एउटा मुख्य समस्या छ, तपाईहरूलाई थाहा छ। यो गठबन्धनको सरकार बनेपछि र भूमि व्यवस्था मन्त्रालय माओवादीको जिम्मामा परेपछि देशैभरि सुकुम्बासी समस्या समाधान गर्ने, अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न पहल भएको छ, लाल पूर्जा बाँडिएको छ। यस क्षेत्रका सुकुम्बासी समस्या समाधान गर्न पनि गठबन्धन सरकार अगाडि आउने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। धरान खेलकुदको दृष्टिकोणले पनि महत्त्वपूर्ण क्षेत्र हो। यहाँका युवाहरू खेलकुद भनेपछि अलिक बढी नै रुचि राख्ने, बढी नै ध्यान दिने, मेहनत गर्ने भएको हुनाले यहाँको जो रङ्गशाला छ त्यो पूर्ण रूपमा बनेको छैन। त्यसलाई पूर्णता दिनको निम्ति केन्द्रबाट सहयोग गर्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। यहाँ बीपी कोइराला इन्स्टिच्युट छ, धेरै ठुलो इन्स्टिच्युट, एसियाकै ठुलो इन्स्टिच्युट हुँदाहुँदै पनि त्यसको व्यवस्थापनमा जति सुधार हुनुपर्ने नभएको हुनाले राम्रो मेसेज गएको छैन। यो इन्स्टिट्युटलाई व्यवस्थित पार्ने कुरामा पनि आउने सरकारले ध्यान दिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। म के भन्न चाहन्छु, यो गठबन्धन सरकार यो निर्वाचनको लागि मात्रै बनेको होइन, संविधान, लोकतन्त्र र जनताका अधिकारको रक्षाको निम्ति बनेको। या यो देशमा महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेसी सबैले पाएको अधिकारको रक्षाको निम्ति र विकासको निम्ति बनेको गठबन्धन हो। त्यही कारण यो गठबन्धन आउने 5 वर्ष त जान्छै जान्छ। तपाईँहरूले थाहा पाउनु भएको छ, म हिजो प्रधानमन्त्रीजी र म कर्णालीमा थियौँ, लुम्बिनीमा थियौँ, अस्ति हामी सुदूरपश्चिममा थियौँ। हामी देशैभरि घुमिराखेका छौँ। देशैभरि गठबन्धनको पक्षमा लहर आइ नै सकेको छ। कारण गठबन्धनको जित सुनिश्चित छ। 5 वर्ष गठबन्धनको सरकार जाने कुरा पनि सुनिश्चित छ। तर गठबन्धन दलका हामी नेताहरूले 5 वर्ष मात्र होइन, 10-15 वर्षसम्म यो गठबन्धन लानु पर्दछ र यसैको माध्यमबाट विकास र समृद्धिको नयाँ यात्रा नेपालमा थालिनेछ, थाल्नुपर्छ भन्नेमा हामी कमिटेड छौँ।